आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, राष्ट्रनायक कमरेड केपी शर्मा ओली तपाईँ हाम्रो बीचमा आइसक्नु भएको छ। अब केही समयमै यो मञ्चमा हामी निम्त्याउन गइरहेका छौँ। श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, तपाईँ हामी सबैका ढुकढुकी, तपाईँ हामी सबैले उहाँको मन्तव्यका लागि प्रतीक्षा गरिरहेका छौँ। म यो मञ्चमा पार्टीका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई मन्तव्यका लागि म हार्दिक हार्दिक।
पालिका निवासी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण दाङ निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा नेकपा एमालेको तर्फबाट, मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार। दोस्रो चरणको नजिकतिर गइरहेका बेला अब केही दिनभित्रै मनोनयन दाखिला गर्ने, उम्मेदवारी दर्ता गर्ने समय नजिकै आइपुगेको बेला आज हामी यहाँ यस तुलसीपुर उपमहानगरपालिकालाई कसले नेतृत्व गर्ने, कुन पार्टीले नेतृत्व गर्ने, त्यसको कस्तो प्रतिनिधिले नेतृत्व गर्ने, यस जिल्लालाई कसले अगुवाई गर्ने, यस देशलाई कसले अगुवाई गर्ने भन्ने सन्दर्भमा यहाँ चर्चा गरिरहेका छौँ। र नेकपा एमालेका विचारहरू के छन् त्यो कुरा सुन्न यहाँहरू आतुर हुनुहुन्छ। र म नेकपा एमालेका विचारहरू के हुन्, देश बनाउने सम्बन्धमा विचारहरू के हुन्, त्यसका निम्ति ती कुराहरू बताउन यहाँहरूका सम्मुख उपस्थित भएको। एक दुईटा आशंकाहरू छोडिदिउँ, 14 गते चुनाव हुँदैन कि त्यस प्रकारका आशंकाहरू नराख्न म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अब कुनै पनि शक्तिले असार 14 गतेको निर्वाचनलाई नगर्नका लागि पर सार्ने के गर्ने अनेक प्रकारका बहाना गर्न खोजे पनि त्यो पार लगाउन सक्दैन। असार 14 गते नै निर्वाचन हुन्छ, निर्वाचन गराइन्छ। त्यसमा साथीहरू ढुक्क भए हुन्छ। अर्को केही साथीहरूलाई लागेको हुन सक्दछ, उम्मेदवारीको अहिले निर्णय भयो, दर्ता भइसकेका छैन, दर्ता हुनभन्दा अगाडि उम्मेदवार भएर हिँड्यो, दर्ता हुनभन्दा अगाडि कुनै फेरि फेरबदल हुन्छ कि भन्ने त्यस्तो आशंका पनि हुन सक्छ। नेकपा एमालेसँग मेयरको उम्मेदवारका लागि उपयुक्त थुप्रै साथीहरू हुनुहुन्छ, तर एउटा मात्रै छान्न पर्थ्यो। त्यसै कारण हामीले उपयुक्त उम्मेदवार छानेका छौँ, घनश्याम छानेका छौँ। र म लगायत नगर प्रमुख लगायत उपमहानगरपालिका प्रमुख लगायत उपप्रमुख लगायत वडा अध्यक्ष लगायत सदस्यहरू कुनैमा पनि अब कुनै उम्मेदवारमा हेरफेर हुँदैन, तिनै उम्मेदवारहरू हो, त्यसैलाई लिएर हामी अगाडि। अर्को कुरा, अब आज देशलाई कस्तो नेतृत्व चाहिएको छ, नगरलाई कस्तो नेतृत्व चाहिएको छ, वडालाई कस्तो नेतृत्व चाहिएको छ, कुन विचारको, म यहाँहरूलाई भन्न चाहन्छु। एउटा पसलमा सब्जी किन्यो, त्यहाँ सब्जी नकिनेर अर्को पसलमा किने पनि सब्जी सब्जी नै हो। आलु किने आलु हो, आलु किने भए पनि अर्कोमा भए पनि दाल किने दालै हो, चामल एउटामा किने पनि अर्कामा किने पनि उस्तै हो। तर राजनैतिक पार्टी भनेको त्यस्तो होइन, एउटा पसलमा के अर्को पसलमा भने जस्तो। एमाले पनि एउटा पार्टी, काङ्ग्रेस पनि अर्को पार्टी, त्यस्तो सजिलो कुरा होइन। एमाले देशका लागि लड्ने पार्टी, जनताका पक्षमा उभिने पार्टी, विकासका लागि काम गर्ने पार्टी, अनि अर्को भ्रष्टाचारी पार्टी पनि उस्तै हुन्छ कहीँ? फरक छ, उस्तै होइन। पार्टी र पार्टी भनेर उस्तै हुँदैन। नेकपा एमालेका उद्देश्यहरू देश बचाउने छ, देशको हितको रक्षा गर्ने छ, देशलाई अगाडि बढाउने छ। आफ्नो पदको स्वार्थका लागि, सरकारमा जानका लागि, अरू विभिन्न प्रकारका लाभहरू लिनका लागि राष्ट्रिय हितलाई विभिन्न ढङ्गले नोक्सान पार्ने खालका कुराहरू नेकपा एमाले गर्दैन, देशको हितको पक्षमा दृढताका साथ उभिन्छ। नेकपा एमाले देशको सार्वभौम सत्ताको पक्षमा, स्वतन्त्रताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा र राष्ट्रिय हित र स्वाधीनताको पक्षमा दृढताका साथ उभिन्छ। कसैले यसलाई आफ्ना स्वार्थ अनुकूल ढङ्गले व्याख्या गर्ने, कसैले यसलाई महेन्द्रीय राष्ट्रवाद भन्ने, कसैले यसलाई नक्कली राष्ट्रवाद, कसैले खोक्रो राष्ट्रवाद, कसैले पहाडिया राष्ट्रवाद, अनेक प्रकारका नाराहरू लगाए। तर ती सबै कुरा केमा देखियो? खोक्रो राष्ट्रवाद केमा देखियो? भरिलो राष्ट्रवाद कस्तो हुन्छ? देशका हितलाई छोड्नु, विदेशीका अगाडि घुँडा टेक्नु चाहिँ भरिलो राष्ट्रवाद हुन्छ? यो भरिलो राष्ट्रवाद होइन। हामी देशको हितको पक्षमा उभिएका छौँ। हामी कसैको विरुद्धमा छैनौँ, आफ्नो पक्षमा छौँ, नेपालको पक्षमा छौँ। नेपालको हितलाई कसैले पनि तलमाथि गर्न पाउँदैन। नेकपा एमालेको माग त्यो हो, नेकपा एमालेको दृष्टिकोण त्यो हो र अडान त्यो हो। यस प्रश्नमा नेकपा एमाले आफू मात्रै ननिउरिने होइन, नेकपा एमाले नेपाली जनताले आशा भरोसा गरेको, विश्वास गरेको पार्टी हो। त्यसकारण यसले आफ्नो पार्टीको शिर मात्रै निहुरिन नदिने होइन। पार्टीको शिर मात्रै निहुरिन नदिएर के हुन्छ यदि नेपालको शिर निहुरियो भने? त्यसकारण नेकपा एमाले देशको शिर निहुरिन दिँदैन, देशको हित तल पर्न दिँदैन, देशको स्वाभिमान गिर्न दिँदैन, त्यसका पक्षमा उभिन्छ। नेकपा एमाले नेपाल हामीले लामो समयदेखि सङ्घर्ष गरेर लोकतान्त्रिक प्रणाली स्थापना गरेका छौँ। प्रजातन्त्र हामीले ल्याएका छौँ, स्थापना गरेका छौँ। बलिदान दिएर, बलिदानपूर्ण सङ्घर्षहरू गरेर, जेल नेल खटेर, दुःख कष्ट सहेर, भूमिगत गएर, अनेक यातना र आन्दोलनहरू, उत्पीडनहरू सहेर, क्षतिहरू बिहोरेर सङ्घर्षको मैदानबाट हामीले यो लोकतन्त्र ल्याएका छौँ। त्यसकारण लोकतन्त्र ठगी खाने भाँडो होइन डाँठाबाटाहरूको। लोकतन्त्र जनताको जीवनमा त्यो देखिनु पर्दछ। लोकतन्त्र जनताले अनुभूत गर्न पाउनु पर्दछ। त्यसै कारण हामीले लोकतन्त्रलाई स्थानीय तहदेखि नै सरकारको रूपमा, शासनको रूपमा त्यसलाई अगाडि बढायौँ। जनताले आफ्नै ठाउँमा आफैले छानेका प्रतिनिधिबाट शासन चलाउने, सरकार चलाउने, सरकार सञ्चालन गर्ने, यी काम जनताले आफै गर्ने। यसका लागि तीन तहको सरकार हामीले बनाएका छौँ: सङ्घीय तह, प्रदेश तह र स्थानीय तह। स्थानीय तह पनि सरकार हो, प्रदेश तह पनि सरकार हो र केन्द्रीय तह पनि सरकार। हामी यसरी सरकारलाई जनताको घर दैलोमा पुर्याउन चाहन्छौँ। स्थानीय स्वायत्त शासनको रूपमा सबभन्दा पहिले नेपालमा स्थानीय स्वायत्त शासन र स्थानीय तहहरूलाई स्वायत्त जनप्रतिनिधि सरकारका निकायका रूपमा विकास गर्नुपर्छ। नेकपा एमाले अगाडि सारेका नीति। यस पक्षमा नेकपा एमाले दृढ छ। नेपाल भौगोलिक लगायत अनेक प्रकारका विविधताले युक्त देश हो। हामी विभिन्न 125 जात जाति छौँ, 125 जसो भाषा भाषी छौँ। कोही हिमाली भेगमा, कोही पहाडमा, कोही तराईमा बस्छौँ, कोही पूर्व, कोही पश्चिममा बस्छौँ। विभिन्न जातिका छौँ हामी, विभिन्न भाषाका छौँ हामी, विभिन्न पेसा व्यवसायका छौँ हामी। हाम्रा धार्मिक आस्था विश्वासहरू, हाम्रा वेशभूषा र पहिरनहरू, हाम्रा संस्कृतिहरू कतिपय विविधतायुक्त छन्। ती हाम्रा सम्पत्ति हुन्। यति सानो देशमा यति धेरै जात जाति, यति धेरै भाषाभाषी, यति धेरै संस्कृति, यो साधारण कुरा होइन। हाम्रो धेरै ठुलो सम्पदाको कुरा हो, सम्पत्तिको कुरा हो र गौरवको कुरा हो यो हाम्रा लागि। तर यसलाई विद्वेष र कटुताको विषय बनाउन खोजिएको छ र झगडा लगाउन खोजिएको छ। हाम्रा आफ्नै आमा दिदी बहिनीहरू समान अधिकार र अवसर नपाएर, सुरक्षाबाट वञ्चित भएर सम्मानयुक्त जीवन बाँच्न नपाउने अवस्थामा लामो समय हजारौं वर्ष रहे। अब लोकतन्त्रमा हामीले महिला र पुरुषका बीचमा समान हक अधिकार हुनुपर्छ। यसका लागि मेयर वा उपमेयर एउटा मध्ये दुईटा मध्ये एउटा महिला हुनै पर्ने, यति महिला हुनुपर्ने, यति महिला हुनुपर्ने गरेका छौँ र नेकपा एमाले त्यस कुरामा अगाडि छ र आज पहिलो चरणको निर्वाचनबाट 40% भन्दा बढी महिलाहरू स्थानीय तहमा सरकार सञ्चालनमा आइसकेका छन्। म बधाई भन्न चाहन्छु महिला दिदीबहिनीहरू। नेकपा एमालेको प्रयास हो, नेकपा एमालेको सङ्घर्षको प्रतिफल हो। नेकपा एमाले सँग आबद्ध अखिल नेपाल महिला सङ्घको सङ्घर्षको प्रतिफल हो, महिला सङ्घको नेतृत्वको सङ्घर्षको प्रतिफल हो। अहिलेका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको अगुवाईको प्रतिफल पनि हो। म नेपालका महिला दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। यति छोटो समयमा अमेरिका, युरोप कतिपय देशहरू सयौँ वर्षदेखि विकासको बाटोमा अगाडि छन्, तर हाम्रो जस्तो कार्यपालिकाको प्रमुख राष्ट्रपति, न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीश, व्यवस्थापिकाको प्रमुख सभामुख, सबै महिला, राज्यका तीनटै अङ्गका टुप्पामा महिला पुगेको दुनियाँमा एउटा पनि देश छैन नेपालमा। नेपालमा त्यो सफलता हामीले प्राप्त गरेका छौँ, हाम्रो सङ्घर्षको प्रतिफल हो। हामी समानताको पक्षमा छौँ, सामाजिक न्याय र समानताको पक्षमा छौँ, असमानता र विभेदको अन्त्यको पक्षमा छौँ। सामाजिक न्याय र समानता उहिलेदेखि हाम्रो पार्टी स्थापना भएदेखि यसले माग उठाएर आयो, गणतन्त्रको माग उठाएर आयो। कसैको बोल्ने हिम्मत थियो त्यस बेला? पञ्चायतका विरुद्ध जति बेला हामीले सङ्घर्ष गऱ्यौँ, जति बेला हामीले राजतन्त्रका विरुद्ध गणतन्त्रका लागि सङ्घर्ष गऱ्यौँ, नेपालमा कसैको हिम्मत थियो राजतन्त्रका विरुद्ध बोल्ने? राजतन्त्र समाप्त भइसकेपछि गणतन्त्रवादी हुन बेग्लै हो। जिउँदो राजतन्त्र हुँदा त्यसको टाउको समातेर त्यसका चुनाव खेल्ने आँट कसैको थियो? त्यो त हामीले गरेका थियौँ। म भन्न चाहन्छु, नेकपा एमाले भन्ने मात्रै होइन, सङ्घर्षको मैदानमा अग्रभागमा रहेर नेपाली जनतालाई नेतृत्व गर्छ। हामी विविधताका बीचमा एकता, एउटा जात र अर्का जात, यसमा आधारित हाम्रो सानो देश अरूले फुटाउन खोज्लान्, स्वार्थीहरूले फुटाउन खोज्लान्, सानो स्वार्थका लागि देशको अहित हुने गरी द्वन्द्व मचाउन खोज्लान्। त्यसकारण हामी देशलाई एकतामा लान चाहन्छौँ, राष्ट्रिय एकता, त्यसकारण हाम्रो नारा छ। अर्को कुरा, हामी अब यस देशलाई गरिब भइरहन दिन सक्दैनौँ। निर्यातका लागि हामीसँग पर्याप्त आधार बन्छ यदि हामीले कृषिलाई आधुनिकतामा लग्यौँ भने। हाम्रा यति राम्रा जमिनहरू छन्, यति उर्वर जमिनहरू छन् कि जमिनहरूमा सिँचाइ पुर्याउने, उन्नत जातको बिउ बिजन, राम्रो मलखाद अनि अर्ग्यानिक ढङ्गले हामीले खेती गर्ने र कीटनाशक औषधि पनि त्यसै गरी पेस्टिसाइडको प्रयोग होइन, अरू ढङ्गले हामीले व्यवस्था गर्ने र आधुनिक कृषि प्रणालीमा लाने हो भने हामीले आफ्नो जनसङ्ख्यालाई खाद्यान्नमा आत्मनिर्भर बनाउने मात्रै होइन, निर्यात गर्न सक्छौँ। त्यसकारण औद्योगिक क्षेत्रहरूको स्थापना गर्ने, शिक्षालाई विश्वविद्यालय लगायत मेडिकल कलेजहरू, इन्जिनियरिङ कलेजहरू, कृषि कलेजहरू, अनेक कलेजहरू, वन विज्ञान सम्बन्धी कलेजहरू, अनेक प्राविधिक कलेजहरू समेत र जीविकाका अवसरहरू जनतालाई पुर्याउने ती नीतिहरू नेकपा एमाले लिएको छ। पूर्वाधारको विकास गर्ने, पूर्वाधारको विकासका लागि बाटाहरू चौडा बनाउने, रेल मार्गहरू बनाउने तपाईँहरूले सुन्नुभएको छ। मैले अहिले धेरै कुराहरू भनिरहनु पर्दैन, तपाईँहरूले धेरै नेकपा एमालेका कुराहरू सुन्नुभएको छ, पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ, मैले धेरै भन्नु पर्दैन। हामी पूर्व पश्चिम राजमार्गलाई चौडा बनाउँदैछौँ, पूर्व पश्चिम विद्युतीय रेल बनाउँदैछौँ, उत्तरबाट केरुङबाट काठमाडौँ पोखरा हुँदै लुम्बिनी रेलमार्ग चलाउँदैछौँ। मध्य पहाडी राजमार्गलाई अझ चौडा गरेर सुविधायुक्त राजमार्ग बनाउँदैछौँ। फास्ट्याग काठमाडौँ र तराईलाई जोड्नका लागि फास्ट्याग बनाउँदैछौँ, जहाँ घुम्ती हुँदैन सोझै तराईमा जान्छ, त्यस प्रकारको फास्ट्याग बनाउँदैछौँ। यस्ता अनेक बाटाहरू हामी बनाउँदैछौँ र कुनै पनि जिल्ला सदरमुकाम, कुनै पनि जिल्लालाई सडकबाट नजोड्ने कुरा हुन सक्दैन, 2 वर्षभित्र जोड्ने त्यो कुराहरू हामीले अगाडि बढाएका छौँ। तराईमा मुख्य रूपमा सिँचाइको समस्या छ, जमिन हामीसँग उर्वर छ, त्यहाँ सिँचाइ अब पुर्याउने त्यसका निम्ति हामीले कार्यक्रमहरू ल्याएका छौँ। हामीले विकासका अभियानलाई अगाडि बढाएको। हाम्रो देश प्राकृतिक रूपले अत्यन्त सुन्दर देश। यस सुन्दर देशलाई हामीले पर्यटकीय स्थलको रूपमा धार्मिक पर्यटन, हिन्दूहरूका लागि, बुद्धिस्टहरूका लागि प्राकृतिक पर्यटन, हिमाल हेर्नका लागि, ग्लेसियरहरू हेर्नका लागि, हिमताल हेर्नका लागि अथवा अरू प्राकृतिक वन्यजन्तु, गैँडा, हात्ती अरू देशमा होइन यहाँ जन्मिन्छन् तिनीहरू, त्यसको प्रचार प्रसार हामी गर्छौँ र त्यसलाई एउटा गन्तव्य, राम्रो गन्तव्य बनाउँछौँ। त्यसका निम्ति विदेशीहरू आउँदा बस्न हुने होटल, हिँड्न हुने बाटा, उड्न हुने हवाईजहाज, हेर्न लायकका स्थलहरू, तिनीहरूको विकास हामी गर्छौँ। त्यो नेकपा एमालेको उद्देश्य। त्यसकारण हामीले भन्यौँ अब नेपालमा कोही पनि, म अहिले पनि भन्न चाहन्छु, नेपालमा खाना लाउन पाएन, खाना नपाएर मान्छे गरिब हो भन्ने कुरा लज्जाजनक कुरा हो यो सरकारका लागि। त्यसकारण मैले गत वर्ष प्रधानमन्त्री हुँदा भनेको हुँ, खाने कुराको चिन्ता नेपाली जनताले छोड्नुहोस्। खानाका लागि मात्रै हो भने सुतेका ठाउँमा भए पनि सरकारले खुवाउँछ, तर तपाईँले सुतेर खाएर मात्रै हुँदैन, तपाईँले उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ, समृद्धि हासिल गर्नुपर्छ, आफ्ना सन्ततिका लागि केही गर्नुपर्छ। त्यसकारण मेहनत गर्नुहोस्, नयाँ तरिकाहरू निकाल्नुहोस्, आइडिया लगाउनुहोस्, काम गर्नुहोस्, धन कमाउनुहोस्, समृद्धि हासिल गर्नुहोस्, धनी हुनुहोस्। तर खाने चिन्ताबाट त अरू जीवजन्तुहरू आक्रान्त भएका हुन्छन्, तिनीहरू खाना दानाको खोजीमा कुदिराखेका हुन्छन्। चरा किन उड्छ? दानाको खोजीमा। अरू जीवजन्तु किन कुद्छन्? दानाको खोजीमा। मुसा किन कुद्छ? दानाको खोजीमा। बिरालो किन कुद्छ? दानाको खोजीमा। कुकुर किन कुद्छ? दानाको खोजीमा। अर्को केही चिन्ता छैन। मान्छे त्यस्तै भएर दानाका पछि मात्रै कुद्ने। दानाको व्यवस्था ठुलो कुरा होइन। अब दाना नेपाल जस्तो उर्वर देशमा, यो कुनै मरुभूमिको देश होइन, यो त उर्वर देश हो नेपाल, यहाँ दानाको चिन्ता गर्नुपर्ने होइन। त्यसकारण मैले भनेको हुँ, अब नेपाल समृद्धिको बाटोमा अगाडि बढ्छ, आधुनिकताको बाटोमा अगाडि बढ्छ। हामी आइटीको क्षेत्रमा विकास गर्छौँ। अब आइटीतर्फ देश जान्छ। अब wifi free zone, internet free zone, इन्टरनेटबाट गरिने कारोबार, पैसा नोट बोकेर हिँड्न नपर्ने, पकेट मारले काट्न नसक्ने, त्यस प्रकारका हामी सिस्टमहरू विकास गरेर हरेकको ब्याङ्क खाता, हरेकको यस्तो खालको कारोबार जहाँ पैसा बोकेर हिँड्न नपरोस्, त्यस प्रकारका कारोबारतिर हामी देशलाई लान्छौँ। कार्यालयहरूलाई हामी पेपरलेस अफिसेस, कागज नभएका कार्यालय जो कम्प्युटराइज, त्यतापट्टि लान्छौँ। अब दुनियाँमा हामी अरूले यति 100 वर्ष लगाएर विकास गरे भनेर त्यति 100 वर्ष लगाउनु पर्दैन। तपाईँको हात हातमा जो मोबाइल छ, त्यो मोबाइल तपाईँले 100 वर्ष लगाएर आविष्कार गरे होइन, आज आविष्कार गरेर बनाएर तयार गरेको। हेर्नुहोस् त, रेकर्ड पनि गर्छ, फोटो पनि खिच्छ सँगै। तपाईँले साथीलाई फेसबुकबाट देखाइ पनि राख्न सक्नुहुन्छ, स्काइपबाट देखाइराख्न सक्नुहुन्छ। त्यो सुविधा तपाईँसँग आइसकेको छ भने आज हामी आइटीको क्षेत्रमा त्यसै गरी विकास गर्न सक्छौँ। अर्थात् अब हामीले नेपाललाई समृद्ध नेपाल, विकसित नेपाल, आधुनिक नेपाल बनाउन गाह्रो छैन, त्यो गर्न सकिन्छ र त्यो गर्नुपर्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले गर्ने हो, नेपाललाई आधुनिक हामीले बनाउने हो, विकसित हामीले बनाउने हो। एउटा भ्रम हामीले छोड्नुपर्छ, कसैले आएर हामीलाई केही दिन्छ कि, हामीले भ्रम छोड्नुपर्छ। कहिले कहिले कलाकारहरूले गाउनुहुन्छ, गीत त मिठो हुन्छ, म एउटा मान्छे खोजिरहेछु जसले यो देश बनाइदिन्छ भनेर। देश बनाइदिने मान्छे खोज्ने होइन, देश बनाउने हामीले हो। खोज्नुहुन्छ भने नेकपा एमाले खोज्नु, मौका आयो। 14 गते भोट हाल्दा सातै सूर्य सातै छाप, त्यही हो तपाईँले खोजेको मान्छे देश बनाउने त्यही छ सूर्य थापमा। त्यो समय आएको छ। नेकपा एमाले देश बनाउने पार्टी हो, यसको अरू उद्देश्यहरू छैन, यसले जनतालाई अल्मल्याउनु छक्काउनु छैन, यसले देश बनाउने कुरा। अब म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, नेकपा एमालेका विरुद्ध अनेक प्रकारका जाल जेल तिग्रम र षड्यन्त्रहरू भइरहेका छन्। फेरि पनि अनेक प्रकारका धाँधलीका रूपहरू आउन सक्छ। नेकपा एमालेलाई मद्दत गर्नुहोस् भन्दिनँ, नेकपा एमालेलाई मद्दत गर्न परेन, तर स्वतन्त्र निष्पक्ष ढङ्गले चुनाव गराउन, शान्तिपूर्ण निर्वाचन गराउन तपाईँहरू निष्पक्ष चुनाव गराउनुहोस्। सरकारी संयन्त्रले चुनावको निष्पक्षता गराओस्, त्यही हो एमालेलाई सहयोग। अरूको जस्तो मतगणना गर्दा च्यात्ने सल्लाहमा बस्ने, मतपत्र च्यातेपछि च्यातेको मैले देखिनँ भन्ने, दुई चारवटा मतपत्र कसैले च्यातो भने कब्जा भयो भन्ने, त्यस प्रकारको हतियारगिरी नगर्नुहोस्। देखिन भनेर चुप लागेर प्रहरीले बसेर हेर्छ, त्यो नगर्नुहोस्। प्रशासन निष्पक्ष ढङ्गले उभिन नसक्ने देखिन्छ कहिलेकाहीँ, त्यस्तो नहोस्, पक्षपात नहोस्, त्यो नेकपा एमालेलाई चाहियो। एमालेलाई सहयोग गर्नुहोस्, त्यो हाम्रो भनाइ होइन। नेकपा एमालेलाई सहयोग चाहिँदैन। नेकपा एमाले आफै छ, नेकपा एमालेका कार्यकर्ता छन्, नेकपा एमालेसँग मतदान गर्ने, त्यसलाई समर्थन गर्ने व्यापक जनसमुदाय छ। आज प्रशासनको सहयोग, धाँधलीको आँट, पैसाको दुरुपयोग एमालेलाई चाहिएको छैन। एमालेलाई निष्पक्ष चुनाव चाहिएको छ। एमाले यो प्रणाली ल्याउनका लागि, यो व्यवस्था ल्याउनका लागि, यो निर्वाचन गराउनका लागि, यहाँ पुर्याउनका लागि, स्थानीय सरकार बनाउनका लागि धेरै ठुलो बलिदान गरेको छ, बलिदानपूर्ण सङ्घर्ष गरेको छ। यसकारण कसले जित्छ भन्ने कुरा होइन। पहिलो कुरा त म भन्न चाहन्छु, यहाँ कसले जित्छ भन्ने कुरा भन्दा लोकतन्त्रले जित्नुपर्छ, प्रणालीले जित्नुपर्छ। धाँधली गरेर तुलसीपुर उपमहानगरपालिकामा एमाले जित्न चाहँदैन, जनताको पवित्र मतले जित्न चाहन्छ एमाले, धाँधली गरेर होइन। गरिबीको नाजायज फाइदा लिएर कसैलाई टाढ खुवाएर, कसैलाई पैसा पाडेर किनेको भोटले जित्न चाहँदैन एमाले। देश बनाउने पवित्र उद्देश्यका साथ दिएको सङ्कल्प, दिएको त्यो अभिमान, त्यसबाट जित्न चाहन्छ एमाले। त्यसलाई म स्पष्ट पार्न चाहन्छु। अर्को कुरा सबैलाई स्मरण रहे हुन्छ, मैले अगाडि पनि भनेको छु, नेकपा एमाले जसरी पनि सरकारमा जाने भए मैले प्रधानमन्त्रीबाट राजीनामा गर्दैन थियो होला, राजीनामा गर्नु पर्दैन थियो होला, मेरा विरुद्ध अविश्वासको प्रस्ताव पनि आउँदैन थियो होला। यदि मभन्दा पछि बनेको अथवा त्यसभन्दा पछि बनेको प्रधानमन्त्रीले जस्तो यसो निहुरिन मानेको भए मैले प्रधानमन्त्री छोड्नु पर्दैन थियो। मेरो एउटा सानो टाउको निहुराएर केही हुँदैन, म भुइँमा लपसार पर्न तयार तपाईँहरूका अगाडि, नेपाली जनताका अगाडि, तर विदेशीका अगाडि मैले टाउको निहुराउँदा, विदेशीको अगाडि मैले टाउको निहुराउँदा नेपालको शिर निहुरिन्छ। त्यसकारण म विदेशीका अगाडि टाउको निहुराउँछु। म स्पष्ट भन्न चाहन्छु, नेकपा एमाले कुनै दाउपेच गरेर, किनबेच गरेर, अनुचित खालका सम्झौताहरूमा सही गरेर, अलिकति टाउको निहुराएर, घुँडा घट्या टेकेर सरकार नेकपा एमाले अहिले 45% जति स्थानहरू एक्लै जितेको छ, अरू सबैलाई अलिकति 55 जति अहिले छोडिदिएका छौँ हामीले। यो प्रदेशको यो पहिलो चरणमा एक्लै 45% स्थान छ। यो होइन, रोक्दा रोक्दै, छेक्दा छेक्दै अनेक प्रकारका व्यवधान खडा गर्दै तिनलाई पन्छाएर हामी गएका हौँ। होइन भने विचार गर्नुहोस्, एमाले के हुन्छ? अब सबैलाई थाहा हुनुपर्दछ, नेकपा एमाले देशका लागि इमानको राजनीति गर्छ, जनताको लागि गर्छ, जनताको अधिकारका लागि गर्छ। जनताले बराबर अधिकार पाउनुपर्छ, बराबर अवसर पाउनुपर्छ, उत्तिकै सुरक्षा पाउनुपर्छ, सबैले सम्मानित जीवन बाँच्न पाउनुपर्छ। त्यसका लागि नेकपा एमाले राजनीति, नेकपा एमाले राजनीति गर्ने छोरीका लागि होइन, छोराका लागि होइन, देशका लागि हो। म दुनियाँका अगाडि, तपाईँहरू यहाँका यतिका अगाडि मात्रै होइन, दुनियाँकै अगाडि आज दुनियाँमै सञ्चार माध्यमहरूबाट यति बेला मैले बोलेका कुराहरू दुनियाँमा धेरैले हेरेका छन्, विश्वव्यापी भइराखेको छ। म भन्न चाहन्छु औँलो ठडाएर, यदि अरूले जस्तै गरेर यसका लागि उसका लागि छोराका लागि छोरीका लागि मान पदवी आफ्नालाई, उम्मेद्वार आफ्नालाई, अवसर आफ्नालाई, सुविधा आफ्नालाई, यसका लागि के.पी.ओली काम गर्छ, लड्छ, एमाले कसैले यस्तो गर्छ भन्ने देखाउनु भयो भने एमाले भित्र सच्याउने मेरो जिम्मा, म भित्र कसैले त्यो देख्छ भने त्यो सच्याउने पनि मेरो जिम्मा। नेकपा एमाले त्यो गर्दैन। नेकपा एमाले देशप्रति जनताप्रति समर्पित छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, नेकपा एमाले देश बनाउने सङ्कल्प लिएर बनेको पार्टी, यसर्थ यो जनतालाई अल्मल्याएर होइन, सचेत बनाएर, जनतालाई भ्रममा पारेर होइन, स्पष्ट पारेर, अरूको सम्बन्धमा भ्रमपूर्ण र झुटा कुराहरूको प्रचार गरेर होइन, सही कुरा सबैको बारेमा बताएर जनताका बिचमा जान्छ, जनतालाई सचेत बनाएर, जनताको साथ लिएर, जनताको मन जितेर। मैले अस्ति पनि एक ठाउँमा भने, एमाले ढोकाबाट नपसेर जस्केलाबाट, खिड्कीबाट, भेन्टिलेटरबाट, त्यताबाट सरकारमा पस्ने पार्टी हो। कार्तिक मङ्सिरको आम निर्वाचनमा हेरौँ नेकपा एमाले कस्तो हाइवेबाट सरकारमा पस्छ भन्ने कार्तिक मङ्सिरको आम निर्वाचनमा हेऱ्यो भने यस देशलाई त्यो कुरा चाहिएको छ। नेकपा एमाले अब मुख्य राजमार्गबाट सरकारमा जान्छ, जनताको बलमा जान्छ, नेपाली जनताको बलमा जान्छ। म सुन्ने गरी भन्न चाहन्छु, नेपाली जनताको बलमा नेकपा एमाले जान्छ। अब यसमा कसैलाई शङ्का छ भने, यसमा शङ्का भएर यसलाई नपत्याएर कोही अलिक बेठिक खालका कामहरू गर्छ भने हामीले त्यस्तो कुरालाई उचित ठान्दैनौँ भन्ने कुरा पनि म बताइरहन चाहन्छु। नेकपा एमालेका सम्बन्धमा अनेक प्रकारका भ्रमहरू फिजाइएका छन्। जहाँ गयो त्यहाँ एमाले तिमीहरू विरोधी भनिदिने, दाङ कैलालीमा आयो भने एमाले थारू विरोधी भनिदिने, धनुषा महोत्तरीमा गयो भने एमाले मधेस विरोधी भनिदिने, सप्तरीमा पुगे एमाले मधेस विरोधी भनिदिने, रोल्पा रुकुममा गयो भने मगर विरोधी एमाले जनजाति विरोधी भन्ने, ताप्लेजुङ पाँचथरतिर गयो भने तेह्रथुममा गयो भने एमाले लिम्बू विरोधी भन्ने, ओखलढुङ्गा खोटाङ भोजपुरतिर गयो भने एमाले राई विरोधी भन्ने, कास्कीतिर गयो भने एमाले गुरुङ विरोधी भन्ने। अनि एमाले भने चाहिँ को छ त? को हुन्छ? नेकपा एमाले मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराईमा बस्ने सबै जाति भाषा धर्म संस्कृतिका र सबै पेसा व्यवसायका जनताको साझा पार्टी हो नेकपा एमाले। अनि यो त थारूहरूको पार्टी हो एमाले। मञ्चमा थारू नेताहरू हेर्नुहोस् त, महेश चौधरी हेर्नुहोस्, मेटमणि हेर्नुहोस्, शान्ता चौधरी हेर्नुहोस्, थुप्रो साथीहरू। अब फेरि भन्दै जाँदा को छुट्ला को नछुट्ला। अनि जहाँ गयो त्यहाँ को नेता छ? त्यहीका मानिसहरू नेता छन्। अब अहिले केही थरी मान्छेहरू एमालेका विरुद्ध भ्रम फिजाउने, एमालेका विरुद्ध भ्रमपूर्ण कुराहरू गर्ने अनि जनतालाई स्थानीय तवरमा छानिन नदिने। तपाईँहरूलाई बताऊ, सुशील कोइराला प्रधानमन्त्रीमा मसँग चुनाव लड्नुभयो। मलाई हराउनका लागि, सुशील कोइरालालाई भोट दिनका लागि संविधान बनाउन नआउने, आफ्ना अधिकार संविधानमा लेख्न नआउने हामीले लेख्यौँ, उहाँहरूले लेख्नु भएन, हामीले लेख्यौँ। तर सुशील कोइरालालाई भोट दिन आउने किन? उहाँहरू पहाडिया विरोधी भएर। म चाहिँ पहाडिया भएँ, झापाको मान्छे, नेपालगञ्जको सुशील कोइराला चाहिँ मधेसी हुनुभयो। मेरा विरुद्ध पुष्पकमल दाहाल, कास्की ढिकुर पोखरीको मान्छे, उहाँलाई भोट दिन उहाँहरू कुदेर आउनुभयो, मेरा विरुद्ध भोट दिन कुदेर आउनुभयो। अहिले शेरबहादुर डडेलधुराको शेरबहादुर देउवालाई भोट दिन कुदेर आउनुभयो उहाँहरू संसदमा। अब त्यहाँ स्थानीय तहमा त्यहाँको गाउँपालिकाको अध्यक्ष उठेको छ एउटा मधेसी, एउटा मधेसी बहिनी अध्यक्ष उठेको छ, एउटा मधेसी भाइ उपाध्यक्ष उठेको छ, अर्को मधेसी प्रमुख उठेको छ, अर्को मधेसी उपप्रमुख उठेको छ। त्यहाँ चाहिँ भोट हाल्न नजाने, नदिने, त्यहाँ रोक्ने, व्यवधान गर्ने, उसलाई सरकारको प्रमुख हुन नदिने त्यहाँ। तर शेरबहादुर देउवालाई भोट हाल्न कुदेर आउने के राजनीति हो त्यो? शेरबहादुर देउवालाई भोट हाल्न आउनुहुन्छ, लुसु लुसु आएर भोट हालेर जानुहुन्छ। अनि आफ्नो प्रतिनिधि त्यहाँ हामी छान्छौँ गाउँमा भन्दा उहाँहरू दिनुहुन्न। म उहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले मधेस विरोधी उहाँहरूले भनिरहनु भएको छ। के नेकपा एमाले त्यस्तै व्यवहार गरेका छ? यस देशमा मेरो नेतृत्वको सरकारले जुन बजेट तराईका लागि छुट्यायो त्यो इतिहासमा कहिल्यै छुट्टिएको थियो? यसपल्ट उहाँहरूले बजेटमा कति छुट्याउनु भयो? त्यही बजेट, त्यही निरन्तरता दिनुभएको छ। के गर्नुभयो उहाँहरूले? सिँचाइका कार्यक्रम हामीले ल्यायौँ, तराईको समग्र सिँचाइको कार्यक्रम हामीले ल्यायौँ। यहाँहरूलाई थाहा छ, हामीले हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म 19 वर्षदेखि गफमा सीमित भएको थियो, कुरामा सीमित भएको थियो। हुलाकी राजमार्ग आफै बनाउने, त्यसका लागि हामीले दशौं अरब छुट्यायौँ। अब त्यसै गरेर हामीले तराईमा पूर्व पश्चिम विद्युतीय रेल अविलम्ब बढाउने, त्यसै गरेर हामीले अर्को वैकल्पिक बाटो त्यसलाई पनि सुरु गर्यौँ। हामीले राजमार्गलाई चौडा बनाउने कुरा गऱ्यौँ, त्यसका लागि बजेट छुट्यायौँ। हामीले काठमाडौँ तराई जोड्ने फास्ट्याग बनायौँ, राजमार्गबाट सदरमुकाम र सिमानासम्म जोड्ने 6 लेनका बाटाहरू बनाउने योजना राख्यौँ, बजेट राख्यौँ। हरेक नगरलाई चक्रपथद्वारा घेर्ने, चक्रपथ बनाउने र त्यसको विकास गर्ने, त्यसका लागि बजेट छुट्यायौँ। हरेक नगरलाई सहरीकरणका लागि फाल्टु हामीले 50 करोड रुपियाँ सहयोग गर्यौँ। तराईका गरिबहरूका लागि 20,000 घर बनाएर यस आर्थिक वर्षमा हस्तान्तरण गर्ने योजना बनायौँ। दुर्भाग्य, हामीले सरकार के छोड्यौँ त्यो पनि घर जस्ता जस्तै कुरा मात्रै भयो। बजेट छँदैछ, घर बनेन, बनाउन सक्ने अवस्था रहेन। तर हामीले गर्न लागेका थियौँ। त्यो भूकम्पको सम्बन्धमा व्यवधान थियो अनेक प्रकारको, त्यसलाई हटाएर हामीले भूकम्प पीडितहरूका लागि आवासको तीव्र अभियान सञ्चालन गर्यौँ। आफ्नो धरहरा आफै बनाउँछौँ, म बनाउँछु मेरो धरहरा भन्ने अभियानका साथ हामी अगाडि बढ्यौँ। पुरातात्विक महत्त्वका स्थानहरूको संरक्षण लगायत पुनर्निर्माणका कामहरू, पीडितहरूका भवन निर्माणका कामहरू, तिनीहरूलाई अगाडि बढायौँ। तर सरकार परिवर्तन गरे बहुत हल्लाका साथ जहाँ थियो अवस्था त्यही छ। उहाँहरूले एउटा कार्यकारी प्रमुख फेर्नुभयो, आफ्नो मान्छे राख्नुभयो, आफ्नो राखेपछि उसले केही गर्न परेन, केही पनि भयो। तपाईँहरूले देख्नै भएको होला, जहाँ जहाँ क्षति भएको छ केही पनि फरक परेको छैन। अहिले पनि प्लास्टिक मुनि यस वर्ष पनि फेरि जनता त्यही प्लास्टिक मुनि। अब हामीले तराईका जमिनहरूको सिँचाइका निम्ति कुरा गऱ्यौँ, त्यहाँका बालबालिकाहरूको पढाइका निम्ति कुरा गऱ्यौँ, त्यहाँ औद्योगिक क्षेत्र र विश्वविद्यालय र मेडिकल कलेजका, इन्जिनियरिङ कलेजका योजनाहरू बनायौँ र अगाडि बढायौँ। अनि एमाले तराई विरोधी, मधेस विरोधी, मधेसी जनता विरोधी, एमालेसँग निर्वाचित मधेसबाट निर्वाचित 40 जना सांसदहरू हुनुहुन्छ। अनि जम्मै पार्टी एमालेको विरोध गर्ने पार्टीका कति छन्? अहिले एमालेलाई मधेस विरोधी भन्ने सङ्ख्या घट्दै गएको छ। अब 4-5 जना रहे। 4-5 जना हुनेले 40वटा सांसद भएको, जितेका सांसद, प्रत्यक्षमा जितेका सांसदको कुरा गर्दैछु म, समानुपातिक समेत होइन। यसरी नेकपा एमालेको विरुद्धमा एउटा भ्रम फिजाइएको छ। म आग्रह गर्न चाहन्छु, नेकपा एमाले लुटेर खाने पार्टी होइन। नेकपा एमाले कब्जा गर्ने पार्टी होइन। नेकपा एमाले प्रतिस्पर्धा गरेर जित्ने पार्टी हो। अरूको जमिन कमाउन नपर्ने, सम्पत्ति कमाउन नपर्ने, जोड्न नपर्ने, केही गर्न नपर्ने, जाँड मेसरी खाने, जड्या हुने अनि एउटा पार्टीमा लागेर आन्दोलन र क्रान्ति जनयुद्ध भन्दै अर्काको सम्पत्ति जग्गा जमिन खोसेर कब्जा गरेर, अर्काको घर कब्जा गरेर, अर्काको गाडी कब्जा गरेर यसरी लुटेर भएर सम्पत्ति चलाउने पार्टी, जोड्ने पार्टी नेकपा एमाले कुनै प्रकारले पनि कुनै पनि एउटा पनि जनतालाई दुःख नपुगोस्, कसैले दुःख दिन नपाओस्। एमाले त दुःख दिँदैन, अरू कसैले पनि दुःख दिन नपाओस्, जनताको तर्फबाट रखवाली गर्ने पार्टी। अहिले संविधान संशोधन आदिका सवालहरू छन्। मैले यसमा धेरै समय लिएर तपाईँहरूको समय खेर फाल्न चाहन्न। त्यसमा एउटा बुँदा छ भाषा सम्बन्धी। संविधानले नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेको छ, किनभने नेपाली भाषा मात्रै पूर्वदेखि पश्चिमसम्म सबैतिर साझा ढङ्गले बोलीचालीको अथवा सबैले बुझ्ने भाषा। त्यसकारण अरू स्थानीय भाषाहरूलाई प्रदेश सरकारले निर्णय गरेर एक वा दुई स्थानीय भाषालाई एमाले छोयो कि कुदाउने, छोयो कि गति ल्याउने, छोयो कि अगाडि बढाउने यस्तो पार्टी। एमाले 51 सालमा एकपल्ट 9 महिने सरकारमा पुग्यो। देशभरमा दुर्गम ठाउँहरूमा बाटा थिएनन्। एमाले सरकारमा के पुग्यो? पहाड पहाडमा बाटा छ, पहाड पहाडमा बाटा सुरु, पहाड पहाडमा खाने पानी, पहाड पहाडमा सिँचाइ, पहाड पहाडमा कुलाहरू, पहाड पहाडमा विद्यालय, भवन, छाना आदि इत्यादि, अस्पताल, स्वास्थ्य चौकी, प्रहरी चौकी, बाटाघाटादेखि लिएर सबै कामहरू नेकपा एमाले। धेरै लामो कुरा गर्नु पर्दैन। गत वर्ष एमालेको नेतृत्वमा सरकार बन्यो, नाकाबन्दी थियो, ग्यास आउँदैन थियो, पेट्रोल आउँदैन थियो, चुलो बल्दैन थियो। हामीले भन्यौँ एक वर्षभित्र अब 6.5% आर्थिक वृद्धि दर बस्छ। मान्छेहरूले मजाकमा उडाए। त्यसमा मैले त्यस बेला घोषणा गरेँ, एक वर्षभित्र आधारभूत रूपमा लोड सेडिङ समाप्त पारिनेछ। त्यसका लागि तयारी गरियो, ट्रान्समिसन लाइनको सुरुवात गरियो, भारतसँगबाट बिजुली किनियो, अरू थप बिजुली किनियो, हाम्रा आयोजनाहरूलाई तीव्रता दिइयो, कतिपय नयाँ आयोजनाहरूलाई छिटै सकाएर विद्युत उत्पादन गरियो, कतिपय कमी कमजोरीहरूलाई हटाएर लोड सेडिङ समाप्त पार्ने स्थानमा पुर्याइयो। तपाईँहरूले सुन्नुभएको छ, अहिले यति बेला लोड सेडिङ समाप्त भयो। केपी ओलीले अँध्यारोमा राखेको थियो, 18 घन्टा लोड सेडिङ गर्थ्यो, अहिले त उज्यालो पार्यौँ भनेर आउने बित्तिकै के जादु गरेको थियो। गत वर्ष मैले एक वर्षभित्र आधारभूत रूपमा लोड सेडिङ समाप्त पार्छु भन्दा मजाकमा उडाउनेहरू, 10 वर्ष हुनै सक्दैन भन्नेहरू अहिले त फेरि त्यही भएर अस्ति मैले पार्लियामेन्टमा भनेको, जुगामा ताउ त आफ्नै लाए हुन्थ्यो, हाम्रो आएछ हाम्रोमा आएर मैले त्यही अस्ति पार्लियामेन्टमा भनेको। हामीले गरेका कामहरूमा फास्ट्यागका लागि नेपाल आफैले बनाउने भन्यौँ, हामीले अरूसँगका नगर्ने कामका सम्झौताहरू रद्द गऱ्यौँ, हामी आफैले बनाउने गऱ्यौँ, बजेट विनियोजन गऱ्यौँ। एक वर्ष लगाएर बल्ल उद्घाटन गरियो अरे। एक वर्ष लगाएर उद्घाटन गरियो भने फेरि उहाँहरूको धाक छ, हामीले त उद्घाटन गर्यौँ। के उद्घाटन गर्नुभयो? एक वर्ष अगाडि हामीले छुट्याएको बजेट, हामीले बनाएको कार्यक्रम हो, त्यसको उद्घाटन एक वर्ष लगाउनु भएछ। किन लगाएको एक वर्ष? एक वर्षमा बाटो बन्न अगाडि गइसक्नुपर्ने ठाउँमा एक वर्षमा बल्ल उद्घाटन, त्यो पनि यस्तो अस्तव्यस्त खालको स्थिति छ सबैतिर। मैले धेरै भनिरहनु पर्दैन। विभिन्न निकायहरूलाई, राज्यका निकायहरूलाई, अङ्गहरूलाई थिचो मिचो गरेर तानाशाहहरू तानाशाहीतर्फ अगाडि बढ्थे। नेपालमा त्यस्तै प्रयासहरू भएका छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि महाअभियोग ख्याल हो त्यो। एउटा न्यायमूर्तिले सर्वोच्च अदालतले एउटा फैसला गर्यो, आफूलाई मन परेन भन्ने बित्तिकै महाअभियोग लगाउने, यस प्रकारका कामहरू भएका छन्। अब ती कुराहरूलाई हामीले पराजित गरेका छौँ। संविधान संशोधन फिर्ता ल्याऊ हामीले भन्यौँ, 5 महिना समय खेर फालेपछि द्वन्द्व बढाएपछि बल्ल फिर्ता गर्यो सरकारले। फिर्तै गर्नु थियो भने हामीले भनेका बेला किन फिर्ता नगर्नु? महाभियोगको प्रस्ताव फिर्ता गर तुरुन्त भन्यौँ हामीले। 1 महिना 5 दिन, 1 महिना 6 दिन लाग्यो फिर्ता गर्न। 1 महिना 6 दिन कराउनु पर्ने हो सही कुरा। कुम्भकर्णलाई बिउजाउन पनि यति बल परेको थिएन, तर यो सरकारलाई बिउजाउन कत्रो बल पर्ने, मान्दै मान्दैन, टेर्दै टेर्दैन, सुन्दै सुन्दैन। तर म एउटा कुरा यहाँहरूलाई भन्न चाहन्छु, नटेर्नेलाई टेराउने, नसुन्नेलाई सुनाउने, नबोल्नेलाई बोलाउने ताकत नेकपा एमालेसँग छ। यो संशोधन प्रस्ताव, संविधान संशोधन प्रस्ताव पारित गरिन्छ, कुनै हालतमा फिर्ता गरिन्न भनेर तत्कालीन प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीहरूले 2-3 फिट उफ्रिएर भाषण गरे तपाईँहरूले सुन्नुभएको थियो होला। हामीले भनेका थियौँ फिर्ता नगरेर घरै छैन, नाकका चालले फिर्ता गराइन्छ, फिर्ता गर्नुभयो। महाभियोगको प्रस्ताव फिर्ता गर्दैन भन्नुभयो, फिर्ता गर्नुभयो। अरू पनि हामी भन्छौँ उहाँहरूलाई गलत कुराहरू गर्न दिँदैनौँ हामी, गलत बाटो हिँड्न दिँदैनौँ हामी। हामी भनिरहेका छौँ यस देशमा सम्झना रहोस्, नेकपा एमाले भन्ने पार्टी छ जो देशप्रति जनताप्रति समर्पित छ, त्यसले बेठी गर्न दिँदैन, रोक्छ। मन परी गर्न राजालाई दिएन, मन परी गर्न राजतन्त्रलाई दिएन, राजतन्त्र उल्टाएर फ्याँक्नु। हामीले धेरै वर्ष जेल मेल खटेका छौँ, सङ्घर्ष गरेका छौँ, तर शिर झुकाएनौँ, टेरेनौँ, गलत कुरासँग सम्झौता गरेनौँ र पराजित गरेर छोड्यौँ। त्यस बेला कसैलाई लागेको थिएन होला, गिरफ्तार गरेर हामीलाई धुस्नु कुटेर नेल हत्कडी लगाएर जेलमा राखेर 14-15 वर्षसम्म जेलमा राख्दा राजतन्त्रलाई ढालेर राजतन्त्र फालेर हामी जनताका साथ लिएर देशलाई अगाडि बढाउँछौँ भन्ने कुरा हामीले त्यति बेला गर्दाखेरि कसैले पत्याउँदैन थियो। अब त पत्याउनुहोस्, कमसेकम सही कुरा भनेको सही कुरा हो। हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो अर्को उद्देश्य छैन। नेकपा एमाले देश बनाउन आएको हो, त्यसकारण नेकपा एमाले उपयुक्त उम्मेद्वार दिएको छ यस ठाउँमा। म उहाँहरूलाई बधाई भन्न चाहन्छु। पार्टीबाट उम्मेदवारी पाउनु भएको छ, एक नम्बर बधाई। यत्रो विघ्न दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई समर्थन गर्न साथमा हुनुहुन्छ, अर्को बधाई। तपाईँहरूको जित छर्लङ्ग, यो चस्मा लाउनु पर्दैन, उहाँहरूको जित हेर्नु बिना चस्मा देखिन्छ। तपाईँहरूलाई बधाई। अब औपचारिक ढङ्गले बधाई दिनका लागि नेकपा एमालेका तमाम कार्यकर्ताहरू कहीँ कतै चित्त नबुझेको हुनसक्छ, कहीँ मनमा नपरेको हुनसक्छ, ऊ नभएर म भएको हुन्थ्यो भन्ने लागेको हुनसक्छ, तर अब भइसकेपछि नेकपा एमाले देश जनताप्रति समर्पित पार्टी, त्यसको कोही पनि कार्यकर्ता निष्क्रिय बस्दैन। 2 हप्ताको समय मुस्लिम दाजुभाइ दिदीबहिनीहरू यति बेला रमजानमा हुनुहुन्छ, रोजा चलिरहेको छ, उहाँहरू दिउँसो खानुहुन्न। धर्मका कारणले खानुहुन्न भने यत्रो देश बनाउने धर्म तपाईँ गर्दै हुनुहुन्छ, कहिले कहिले भात छुट्यो भने छोडिदिनुहोस्, 15 दिन मेहनतका साथ खट्नुहोस्। छुटिहाल्यो खाना भने पनि केही हुँदो रहेछ, रमजान त चलेको छ देशमा, छुटिहालेछ भने पनि केही हुँदैन, अलिक पानी खाँदै पनि कुदौँ। अलिकति आराम गर्न पुगेन भने चुनावपछि आराम गरौँ, त्यो चल्छ। अब यति बेला हामीले मेहनत गर्न जरुरी छ। नेकपा एमालेका तमाम कार्यकर्ताले यति बेला तपाईँले आफ्नो तर्क, बल, बुद्धि, सिप, क्षमता देशका लागि प्रयोग गर्ने हो, या एकजना मेयरको उम्मेद्वार पाण्डेजीका लागि होइन, देशका लागि होइन, सीताजीका लागि होइन, देशका लागि हो, अर्को एउटा साथीका लागि होइन, देशका लागि। त्यसकारण नेकपा एमालेका कार्यकर्ताले यहाँ मन परेन, त्यहाँ मन परेन, यसो चित्त बुझेन, उसो चित्त बुझेन, चुनाव पछि भन्नुहोला, बरु मै आउनुपर्छ सुन्न भने त्यो पनि म सुन्छु आएर। तर अहिले चित्त भनेको छान्दा नभेटिने, खोज्दा नभेटिने, एक्सरेले पनि अहिलेसम्म चित्त भेटेको छैन। त्यो नभेटिने चित्त कहाँ दुख्छ कहाँ दुख्छ, कहाँ बुझ्दैन कहाँ बुझ्दैन, त्यसको पछाडि नकुद्नुहोस्। झुक्किएर अल्मलिएर भ्रममा परेर सङ्गतले के गर्ने? अब मामा काङ्ग्रेसमा रहेछन्, अब उसै बेला मामाले भने त्यतै लाग्यो भनेर त्यसरी बन्छ देश। काकाले यस्तो गरेछन्, हाम्रा त फुपाले मलाई भनेर त्यतै लाग्यो भनेर, त्यो भुलचुकको कुरा हो। त्यसकारण त्यो भुलचुकमा नजाऊ, भुलचुकमा जानु हुँदैन। अब देश बनाउने एउटा गम्भीर सङ्कल्पको कुरा छ। आउनुहोस्, म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, एमाले आफू जित्न किन एमाले जित्न पर्छ, किन एमाले जित्न चाहन्छ भन्दा यो देशले जित्नुपर्छ, देशले हार्नु हुँदैन, देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ। यसकारण देशलाई जिताउन तपाईँ चाहिन्छ। त्यसकारण मैले आग्रह गरेको नेकपा एमालेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले पनि समय छ, दिनैपछि 2-4 हजारका प्रवेश कार्यक्रमहरू गर्नुहोस्, अरू कार्यक्रम नगरे पनि हुन्छ, प्रवेश कार्यक्रम गर्नुहोस्। प्रवेश कार्यक्रम साथीहरूलाई बोलाउनुहोस्, आह्वान गर्नुहोस्। अरू प्रचार प्रसार भनेको त्यस्तै। तपाईँले सूर्य चिन्ह छुटेछ भने घाम देखाइदिनुहोस्, कहीँ सूर्य चिन्ह छुट्यो भने पनि केही फरक परिहाल्दैन। तपाईँहरूले केही बोल्नु पर्दैन, इसारा मात्रै गर्नुहोस् त। भोट केमा दिने यसो हातले इसारा गर्नुहोस् त, एकपल्ट इसारा गर्नुहोस् त, सबैलाई थाहा छ, भन्नै पर्दैन। भोट केमा दिने हो, सजिलो छ। यति सजिलो बाटो, यति सजिलो उपाय देश बनाउने नेकपा एमाले त्यस सङ्कल्पका साथ छ। अब प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, यो प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7, यी चारवटा प्रदेशको दोस्रो चरणमा निर्वाचन हुँदैछ। पहिलो चरणमा एमाले अलिक कमजोर भएका ठाउँहरू भनेर त्यो परिणाम देखाएर यी दोस्रो चरणका निर्वाचनमा प्रभाव पार्नका लागि कोसिस गरिएको थियो। अब पहिलो चरणमै एमाले अगाडि आइसक्यो, अरू पछाडि परिसक्यो। दोस्रो चरणको मैले भन्न पर्दैन। मधेसमा एमाले बढारियो भन्छन्। 15 गतेदेखि तपाईँहरू रेडियो सेडियो, एफएम सेफएम, यस त्यो अनलाइन खबरहरू आदि, फेसबुक सबै चिज आँखा र कान लगाएर बस्नुहोला, को अगाडि बढ्दैछ। जसलाई जानेलाई मधेस भनिँदैछ आजकल त्यहाँका जनता। हिजो नेकपा एमालेमा सिराहाबाट प्रवेश गरेका हस्तीहरूको बारेमा तपाईँहरूले सुन्नुभयो होला। धनुषाबाट मैथिली साहित्य र कलाका अग्रज प्रवेश गर्नुभएको सुन्नुभयो होला, रमेश रञ्जन झा, उहाँहरू प्रवेश गरेका सुन्नुभयो होला। भोलि वा पर्सि अरू विभिन्न पार्टीका महत्त्वपूर्ण नेताहरू नेकपा एमालेमा प्रवेश गरेका खबरहरू रेडियो कानमा लगाइराख्नुहोस्, म अहिले भन्दैन, भोलि वा पर्सि फेरि सुन्नुहोस्। हामीले तराईमा, तराई मधेसमा प्रदेश नम्बर 2 लगायत सफलता प्राप्त गर्दैछौँ, अत्यधिक सफलता प्राप्त गर्दैछौँ। यो कुरा परिणामले देखाउँछ। तपाईँहरूलाई सफलताको निम्ति म शुभकामना भन्न चाहन्छु। तपाईँहरू विजयी हुनुहोस्। हाम्रा उम्मेद्वार सबै नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरू लगायत सबैलाई म शुभकामना भन्न चाहन्छु, विजयी हुनुहोस्। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु सबैलाई, नेकपा एमाले उठाएका उम्मेद्वारहरूको जिम्मा एमाले लिन्छ। ती उम्मेद्वारले भ्रष्टाचार गर्ने छैनन्। तिनलाई भ्रष्टाचार गर्न कसैले खोज्यो भने पनि एमाले दिँदैन, उहाँहरूले गर्न पनि खोज्नुहुन्न। हामीले उपयुक्त ढङ्गले उम्मेद्वार उठाएका छौँ र एउटा सङ्कल्पका साथ अगाडि बढाएका छौँ। सबैलाई मतदान गर्नका लागि सूर्यमा मतदान गर्न म आग्रह गर्न चाहन्छु र उम्मेद्वार साथीहरूलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, विजयी हुनुहोस्। लामो समयदेखि म दाङ आउला भन्दा भन्दै आउन पाएको थिएन, बल्ल आउने मौका मिल्यो, यहाँहरूसँग भेटघाट मौका गर्ने मौका मिल्यो। यस भेटघाटको सन्दर्भमा मलाई धेरै खुसी लागेको छ। म यहाँहरू सबैको भलो होस् भन्ने चाहन्छु। एमाले जितोस्, तपाईहरुको ठाउँमा विकास होस्। धन्यवाद।
यस्तै यस्तै रमाइला भिडियोका लागि
एओन टेलिभिजन सब्स्क्राइब गर्न नभुल्नुहोला।